कोरोना भाइरस सरकार र जनताबीचको असन्तुलित सम्बन्ध र बुझाइ। नोभल कोरोना भाइरस कोभिड-19 का कारणले विश्वका करिब 25 लाख मानिस सङ्क्रमित छन् र यो रोगबाट मृत्यु हुने सङ्ख्या लगभग 1,60,000 पुगिसकेको छ। संयुक्त राज्य अमेरिका लगायत थुप्रै युरोपेली मुलुकहरू कोरोना भाइरसको केन्द्रबिन्दुमा परी आक्रान्त छन्। नेपाल जस्ता अविकसित मुलुक समेत कोरोना भाइरस बाछिटाले भेटेको छ। नेपालमा सरकारले कोरोना भाइरसको नियन्त्रणको लागि आवश्यक तयारी जति गर्नुपर्ने हो त्यति गरिएको पाइएन। नेपालमा जुनसुकै दलका सरकार भए पनि अधिकांश जनताको भलाइको लागि कायापलट कसैले गर्दैनन्, किनकि जबसम्म एकल सोच, एकल जाति, धर्म, भाषा, संस्कृतिको बाहुल्यता भएको नेतृत्व रहिरहन्छ तबसम्म भिन्न भाषा, संस्कार, धर्म, संस्कृति र जातिप्रति दमन र भेदभाव रहिरहन्छ भन्ने कुरा प्रष्टै भइसकेको छ। हिजो 72 सालको भूकम्पको बेला राहतको नाममा जसरी प्रधानमन्त्री कोषमा जम्मा भएको रकमको हिसाब किताब भएन, विभिन्न दात्री राष्ट्रहरूबाट आएको सहयोग अनुदानको पारदर्शी रूपमा मूल्याङ्कन भएन, गरिब दुखी र पीडितहरूले राहत पाएनन्, तर मुठीभरकाहरूले बोराका बोरा चामल गोदाममा कुहाएर राखे, पीडितहरूको नाममा आएका पाल जस्ताहरू व्यक्तिले पचाए। त्यस्तै गरी अहिलेको यो महासङ्कटमा पनि पुनरावृत्ति नहोला भन्न सकिन्न। हिजो शेष घलेले एक्लैले गोर्खाको लाप्राकमा 500 घर निर्माण गर्दा आदिवासी जनजाति मङ्गोल समुदायको भएकैले उनलाई नेपाल सरकारबाट धन्यवाद दिन त कता हो कता, सम्झन समेत चाहेन। कोरोना भाइरसको विरुद्धमा लडिरहेको डाक्टर शेरबहादुर पुनलाई पुरस्कार स्वरूप कारबाही गरिँदैछ, तर भ्रष्टाचार र कमिसनखोरी व्यक्तिहरूलाई काखी च्यापेर सुनपानी छर्की चोखाइँदैछ। उज्यालो नेपालको अभियन्ता कुलमान घिसिङलाई फसाउन खोजिँदैछ। महावीर पुन, मदन राई, कुलमान घिसिङ जस्ता महापुरुषहरूलाई उपेक्षा गरिँदैछ। कैयन आशलाग्दा जोसिला युवाहरू विदेश पलायन हुन बाध्य पारिएको अवस्था छ। हिजो इतिहासमा राई, लिम्बू, गुरुङ, मगरहरूलाई ब्रिटिस आर्मी र इन्डियन आर्मीमा युवाहरूलाई बेचेर प्रशस्त सम्पत्ति कमाउने र ती समुदायका युवाहरूलाई समाजसित सम्बन्ध विच्छेद गराएर राज्यको राजनीतिक, शैक्षिक, प्रशासनिक क्षेत्रमा प्रवेश गर्नबाट वञ्चित गराई एकल जातीय वर्चस्व कायम गरिएको कुराले आज पनि निरन्तरता पाइरहेको छ। कैयन युवाहरू जो देशको विकासको आधार स्तम्भहरू हुन्, खाडी मुलुक मलेसिया, कोरिया, जापान, अमेरिका, अस्ट्रेलियामा पठाई त्यहाँबाट आएको रेमिट्यान्सले देश चलिरहेको छ र मोज मजा गरिरहेका छन्। तर हालको समयमा ती विदेशीएका नेपालीहरूको हालत कस्तो छ भनेर वास्ता नगरिएको अवस्था छ। युवाहरू जो दक्ष छन्, शिक्षित छन्, तर विदेशिनु पर्ने बाध्यता छ। विदेशीका युवाहरूलाई आफ्नो देशमा काम गर्न दिने वातावरणप्रति सरकारले कहिल्यै ध्यान दिएन। ती विदेशीका नेपाली युवाहरूलाई सरकारले स्वदेशमै सहुलियत दरमा ऋण वा अनुदानको व्यवस्था गर्ने हो भने उनीहरूमा निहित सिप, ज्ञान र दक्षतालाई प्रयोग गरी देश विकास कार्यमा समर्पित हुन्थे। गाउँघरको बाँझो बारी खेतहरू हराभरा हुन्थे। देश अन्न खाद्यान्नमा आत्मनिर्भर हुन्थ्यो। झुटो प्रशंसा गर्ने अन्धभक्तहरू मात्र सही छन्, चाहे गलत सल्लाह र क्रियाकलाप किन नहुन्, तर सत्यलाई उजागर गर्ने र सही बाटोमा लैजान चाहनेहरू दुश्मन हुन् भन्ने सोचाइ भएकाहरू जबसम्म अस्तित्वमा रहिरहन्छन् तबसम्म देशले मुहार फेर्ने छैन। आलोचना सहन नसक्ने व्यक्तिहरू कहिल्यै असल नेता हुनै सक्दैनन्। कि खान देऊ कि त घर जान देऊ भन्नेहरूलाई जनता नदेख्नेहरू अवश्य जनसेवी हुँदैनन्। असल राजनीतिक दल, राजनीतिक नेता, कार्यकर्ता, असल छिमेकी आपत विपत परेको बेला चिन्न सकिन्छ भने जस्तै नेपाली जनता, विशेष गरी ज्याला मजदुरी गर्ने कामदार वर्गले यसपालि राम्ररी चिन्ने मौका पाएका छन्।
नाकमा इख भएका जनताहरूले अवश्य अर्को आउने चुनावमा बदला लिएर छाड्नेछन्। एकल जातीय नस्लीय राजनीतिलाई तिलाञ्जली दिनेछन् भन्दै आजको प्रस्तुति यहीँ अन्त्य गर्दछु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा मेरो युट्युब च्यानल जनी राईमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब नगर्नुभएका मित्रहरूलाई सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाली एकता।